यहाँ चाहिँ आज जनप्रतिनिधि र कर्मचारी बिचमा चाहिँ कबड्डी खेल प्रतियोगिता हुन गइरहेको छ र अहिले चाहिँ कोचले सिकाउँदै हुनुहुन्छ। यो चाहिँ सिकाउने क्रममा हो। यो सबै जनप्रतिनिधि र कर्मचारीहरूलाई चाहिँ यो कसरी हो, यसको नियम के हो, कसरी गर्ने भन्ने बारेमा चाहिँ कोचले सिकाउँदै हुनुहुन्थ्यो।
8 जना, उतापट्टि 8 जना हुन्छ कर्मचारी र जनप्रतिनिधि चाहिँ 8-8 जनाको टिम।
8-8 जनाको टिम। ए, अनि योभन्दा पहिला कबड्डी खेल्नु भएको थियो थिएन चाहिँ सन्ध्या म्याम?
खेलेको।
खेल्नु भएको थियो। अनि स्कुलबाट चाहिँ एकैचोटि अब यो अहिलेको समयमा आएर खेल्दै हुनुहुन्छ।
अहिलेको समयमा अब सबै जनप्रतिनिधिहरू खेलौँ न त भनेर अब हामीलाई सजिलो भनेको यही हो।
हजुर हजुर हजुर,
फुटबल खेल्नुलाई अझै सकिँदैन होइन, त्यही भएर चाहिँ हामीले यो गेम चुनेको धरान डेको लागि।
धरान डेको लागि है। एक्साइटेड हुनुहुन्छ?
मैले त अघि खेलिसकेँ,
ए हो, जितिन्छ। जनप्रतिनिधिले कर्मचारीलाई चाहिँ लडाउने हो।
सम्भावना छ।
अघि बिहान फुटबलमा त फेरि कर्मचारीले चाहिँ भारी भयो नि त नि जनप्रतिनिधिमाथि। अब अहिले चाहिँ हजुर हजुर जित्नुभयो।
बिहान त अब मेयर साहब धरी खेल्नुभयो, तर कर्मचारीले जित्नुभयो।
अहिले चाहिँ अब जनप्रतिनिधिले जित्ने।
भनेको कन्फिडेन्स।
ए हस् हस्, धन्यवाद सन्ध्या म्याम। ए नमस्कार। ल, उहाँ पनि खेलाडी होइन त? आज त तपाईँले कतिजनालाई पछार्नुहुन्छ? लडाउँछु होइन? लडाउँछु कि लड्छु होइन? ल सही हो। ल, शुभकामना छ दिदी। उहाँ चाहिँ 12 नम्बर वार्डको जनप्रतिनिधि हुनुहुन्थ्यो, महिला जनप्रतिनिधि।
गर्दैछु। भिड्ने हो, म पनि भिड्ने हो,
दिदी
भिड्ने आज।
पहिला खेल्नु भएको थियो नि दिदी यो कबड्डी भन्ने कुरा?
मैले पहिला बच्चामा चाहिँ खेलेको हो, गाउँघरमा चाहिँ खेलेको
खेल्नुहुन्थ्यो हो? ल हस् हस्, धन्यवाद।
रमाइलो हो।
रमाइलोको लागि हो।
हार जित भनेको त आफ्नो आफ्नो ठाउँमा हुन्छ, त्यो रमाइलो गर्ने हो होइन।
हजुर, सही। के छ अनि आजको खेल जुन कबड्डी हुन लागिरहेको छ त्यसमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूलाई अग्रिम शुभकामना पनि छ। अनि जितिन्छ भन्ने कतिको चाहिँ कन्फिडेन्स छ तपाईँहरूलाई?
खेलमा हार जित त हुन्छ, तर पनि छ, 8 चाहिँ छ टिममा, 8 चाहिँ छ।
कन्फिडेन्स छ। तपाईँको टिम है 8 छ। पछार्नुहुन्छ? कतिजना पछार्नुहुन्छ?
अब हेरौँ भरे खेल्नु, भरे खेल्नु
यतिजना पछार्छु भन्ने छ छैन?
खेलको कुरा हो।
हजुर, जितिन्छ भने पुरै जित्नको लागि खेल्ने हो होइन?
लागि नै खेल्ने हो, अब हार जित त भइहाल्छ नि, गेम हो।
हजुर हजुर। ल, धरान डेको बारेमा पनि केही भनिदिनुहोस् त क्याप्टेनज्यू, भन्नु न।
धरान डे हामीले चाहिँ अब अहिले जनप्रतिनिधि र कर्मचारी बिच चाहिँ खेल खेलेर चाहिँ रमाइलो आजदेखि सुरु भोलिदेखि चाहिँ उद्घाटन, तर आजदेखि हामीले सुरु गर्न लागिरहेको छौँ। अब रमाइलोको लागि एउटा होइन, कर्मचारी बिच चिनजान पनि हुने। अब हामी जनप्रतिनिधि कर्मचारी अहिलेसम्म कति त परिचित चिनजान पनि छैनौँ, त्यसको लागि पनि हो यो। त्यही भएर चाहिँ हामीले रमाइलोको लागि गरिरहेको छौँ।
रमाइलो लागि चाहिँ।
त्यही भएर अब सबैले राम्रो तरिकाले मनाउनुपर्छ। हाम्रो धरानको जन्मोत्सवलाई सबैजना आएर सहयोग गर्नुपर्छ भोलिदेखि 24 गतेसम्म है।
ए हस् हस् हस्, धन्यवाद।
त्यही भन्न चाहन्छु।
अहिले जनप्रतिनिधिहरू भर्सेस कर्मचारीहरूको गेम हुन गइरहेको छ र अलिकति शुभकामना दिनु त। 124 हो। ल
नमस्कार, म 2 नम्बर वार्डको वडा सदस्य सन्ध्या श्रेष्ठ।
हजुर हजुर
हाम्रो चाहिँ 124औँ धरान डेको उपलक्ष्यमा चाहिँ हामी यो कार्यक्रमहरू गर्न गइरहेको छौँ। विभिन्न कार्यक्रमहरू भइरहेको छ।
हजुर,
बिहान चाहिँ जनप्रतिनिधि र कर्मचारीज्यूहरू, उपमेयर, वडा अध्यक्षज्यूहरूको गेम थियो, फुटबल थियो भने हामी चाहिँ जनप्रतिनिधि 20 वडाको जनप्रतिनिधि र कर्मचारीहरूको चाहिँ कबड्डी खेल्ने भएको हुनाले हामीहरूले चाहिँ अहिले सुरु गर्न लागिरहेको।
पुरा तयारी हुनुहुन्छ?
हजुर, तयारी अवस्थामा छौँ र हामीले अब जनप्रतिनिधिले चाहिँ च्यालेन्जै गरेको छौँ कि हामी 40 जनाले चाहिँ हामी कर्मचारीले जित्ने नै छ,
तयारी हुनुहुन्छ? च्यालेन्ज गर्नुभएको छ कर्मचारीलाई पछार्ने हो आज?
पछार्ने हो, जित्ने हो भन्ने छ।
हजुर, हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
कोचले यहाँ मलाई ए नमस्कार। ल क्याप्टेन, तपाईँ क्याप्टेन हुनुहुन्छ? ए के छ आज?
बनाइदिनु भएको क्याप्टेन।
कसले बनाइदिनु भएको? साथीहरूले? उहाँहरूले बनाइदिनु भएको क्याप्टेन। के छ म्याम, अनि आज चाहिँ कर्मचारीले जित्छ भन्ने कुरा
कसको परेछ?
न, तपाईँहरू कतिजना खेल्दै हुनुहुन्छ म्याम?
हामी कम्तीमा पनि 7 जना भन्नुभएको छ।
एउटा टिममा 7 जना। हजुर,
हामीले 3टा टिम भएको छैन, 9 जना गरेका छौँ। साथीहरू भोकले खाजा खानु गयो क्यारे, आउँदैन, आउनु हुँदै होला होइन।
आउँदैन। हजुर हजुर,
बाकी कर्मचारीको 2टा टिम र जनप्रतिनिधिहरूको 2टा टिम गरेर
जम्मा 4टा टिम हुने भएन। के छ कर्मचारीहरू यस जनप्रतिनिधिमाथि हावी हुने सम्भावना कतिको छ?
सबैको विश्वास चाहिँ त्यही छ।
हजुर, हावी हुने हो जनप्रतिनिधिमाथि हो?
अब हेरौँ, त्यही छ सबैको विश्वास।
कतिजनालाई लडाउने सोच्दै हुनुहुन्छ? पछार्ने?
आमाहरू जस्तो हुनुहुन्छ, लडाएँ है भनेर चाहिँ लडाउनु
सरी भनेर लडाएँ भन्नु पर्यो होइन? हुन्छ, हस्, धन्यवाद। कर्मचारीको टोली हुनुहुन्छ उहाँहरू।
टिममा होला।
संयोजन गरिरहनुहुने कार्यपालिका सदस्य देविका विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। सम्पूर्ण खेलाडीहरूमा नमस्कार गर्न चाहे हाम्रो जनप्रतिनिधि मित्र र कर्मचारी मित्रहरू। कर्मचारी मित्रहरूलाई चाहिँ अलिकति कुरा सुनिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। आज जुन हामीले एउटा धरान उपमहानगरपालिकाले चाहिँ 124औं धरान दिएको अवसर पारेर जुन हामीले जनप्रतिनिधि र कर्मचारी बिचको एउटा कबड्डी खेललाई एउटा नयाँ खेल धरानमा पनि उत्पादन, महिलाहरू पनि पछाडि खेलमा पछाडि छैन भन्ने कुराले गर्दा आज हामी छोटो समयमा थोरै भए पनि भन्ने
डिस्टेन्स भएन।
हो। र यो जुन खेल खेलिरहनु हुने हाम्रा कर्मचारी मित्र र जनप्रतिनिधिहरूमा चाहिँ यो आफूले स्वयं हामीले खेलको नियमहरू हाम्रो कोच भाइले पनि भन्नुहुनेछ। जुन हामीले यो खेल खेल्दै गर्दा आज हामीले फर्स्ट हुनेलाई 5000 पुरस्कार राखेका छौँ र दोस्रो हुनेलाई 3000 हामीले पुरस्कार राखेका छौँ। र यो पुरस्कार वितरण गर्नुहुने आदरणीय नगर प्रमुखको नगर आफ्नो व्यक्तिगत पैसा हामीलाई 13,000 रुपियाँ चाहिँ उहाँको आफ्नै व्यक्तिगतबाट हामीलाई चाहिँ यो महिला खेलको लागि चाहिँ उपहार स्वरूप दिनुभएको छ। र यो खेल हामीले कुनै एउटा रमाइलोको लागि मात्रै हो, कुनै हाम्रो यस्तो यो रिसिपी पनि छैन, कुनै हामी एउटा जनप्रतिनिधिले पनि कर्मचारीसँग यसो मेल गरौँ न त, उनीहरूसँग चाहिँ एउटा मैत्रीपूर्ण एउटा खेल खेलौँ न त भनेर चाहिँ यो खेल खेलाउन लागिरहेको हो। र जुन आज हामी खेल खेल्दैछौँ उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। पछि हामी एक अर्काको मित्रता होस्। नगरपालिकामा हामी धेरै कर्मचारीहरू विभिन्न ठाउँबाट विभिन्न जिल्ला टोलबाट आउनु भएको छ, उहाँहरूले पनि एउटा धरानमा अवसर होस्, जनप्रतिनिधिहरूसँग चाहिँ एउटा मेलमिलापको पनि एउटा होस् भनेर चाहिँ हामीले यो खेललाई चाहिँ यति प्रार्थना दिएका छौँ। र आउने दिनहरूमा चाहिँ यो कबड्डी खेललाई चाहिँ शिक्षा महाशाखा खेलकुद महाशाखाले पनि यसलाई चाहिँ अवसर दिएर चाहिँ एउटा यो खेलको उत्पादन गरोस् महिलाहरूको भन्ने म अनुरोध पनि गर्न चाहन्छु यही माइक्रोफोनबाट चाहिँ, किनकि हामी महिलाहरू धेरै पछाडि छौँ, खेलहरू उत्पादन हुन्छ, हाम्रो पनि अलिकति अवसरहरू धेरै छन्, जनप्रतिनिधिहरू पनि कम छैनन्, यहाँको कर्मचारीहरू पनि कम छैनन्। जहिले तहिले हामी कामको अवसरमा मात्रै कति दौडिने, हाम्रो लागि पनि केही न केही होस्, हामी पनि अलिकति जनप्रतिनिधि र कर्मचारीहरू र धरानवासीहरूले पनि महिलाहरू पनि एउटा हरेक कुराहरूमा चाहिँ अवसर पाइरहेको छन् भन्ने कुरा चाहिँ जुन हाम्रो यो नगरपालिकाले चाहिँ यो भान होस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। र हाम्रो जुन हाम्रो यो कबड्डी खेलको कोच गरिरहनु हाम्रो दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू अस्ति धरान भर्खरै जिल्लामा गएर पनि खेलेर आउनु भएको छ। त्यसरी हामीले उहाँ कोचको नियमहरू चाहिँ हाम्रो यी भाइलाई नै अब नियमहरू बारेमा चाहिँ यहाँ सुनाउन चाहन्छु। र म अन्तिममा हामीले अब धेरै कुराहरू त नराख्नु, यसै पनि खेल एकदमै ढिलो भइसकेको छ, 1 बजे भएको ठाउँमा 2-2:30 पनि बजिसकेको छ। र अन्तिममा हामी एउटा रमाइलोको लागि मात्रै हो, यहाँहरूले यही सोचिदिनु होला, कुनै हाम्रो ठुलो प्राइज पनि होइन, तपाईँ हाम्रो एउटा मनोरञ्जनको हिसाबले चाहिँ खेललाई लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र साथै यो माइक्रोफोन चाहिँ हाम्रो कोच भाइलाई चाहिँ दिनको लागि पनि अनुरोध गर्दछु र साथै नियमको बारेमा बताइदिनु हुनको लागि धन्यवाद दिन्छु। यहाँहरू खेल खेल्ने र सम्पूर्ण शाखा महाशाखाहरूबाट कर्मचारी मित्रहरू आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। साथै हामीलाई खेलमा हौसला प्रदान गरिदिनु हुने सम्पूर्ण यहाँका दर्शक नै भनौँ सबैजनालाई पनि यो खेललाई मनोरञ्जन लिएर चाहिँ रमाइलो गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। र लास्टसम्म बसेर यहाँहरूले रमाइलो गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँले भनिसक्नु भएको छ, यो विशेष गरेर जनप्रतिनिधि कर्मचारीहरू हामी एउटै कार्यालयमा काम गर्छौँ र हामी दुवै धरान उपमहानगरपालिकाका अभिन्न अङ्गका रूपमा रहेका छौँ। जनप्रतिनिधि कर्मचारी बीचको सम्बन्धलाई सुमधुर बनाउनका लागि यो खेलले पनि थप मद्दत पुग्नेछ र त्योभन्दा धेरै हामीले नगर प्रमुखज्यूलाई धन्यवाद दिनै पर्छ। यो क्याम्पको लागि कार्यक्रमको तर्फबाट कुनै पैसा विनियोजन भएको थिएन। नगर प्रमुखज्यूले गोजीबाट 13,000 रुपियाँ पैसा यो कार्यक्रमलाई उपलब्ध गराइदिनु भएको छ, जसले गर्दा हामीले अम्पायर जो दुईजना भाइहरूलाई हामीले निमन्त्रणा छौँ। उहाँहरू कबड्डी खेलाडी हो, उहाँहरूलाई चाहिँ हामीले 3000 पारिश्रमिक दिन्छौँ भनेका छौँ। बाँकी पैसाबाट पुरस्कार र यो पानीहरूको व्यवस्थापन गर्नु भनेर 10,000 रुपियाँ पैसा दियो र 3000 गरेर 13,000 नगर प्रमुखज्यूले आफ्नो गोजीको पैसा दिएर यो कबड्डी प्रतियोगिता अगाडि बढेको छ र हामीले फेरि पनि नगर प्रमुखज्यूलाई धन्यवाद दिनै पर्छ भन्दै अब ए सरी अर्को कुरा पनि आयो। वडा नम्बर 18 का अध्यक्षज्यू प्रवीण राई, नरेन्द्र कुमार राई प्रवीणज्यूबाट पनि 2000 थप आएको रहेछ। त्यसो गर्दा यो गेमलाई 15,000 पैसा प्राप्त भएको रहेछ भन्ने मलाई अहिले जानकारी भयो। र यो गेम अब सुरु हुनुभन्दा अगाडि म हाम्रो अम्पायर गर्नका लागि हामीले निमन्त्रणा गर्नुहुने हाम्रो अम्पायरज्यूहरूलाई यो गेमको नियमको बारेमा एकतालि सबैलाई भनिदिनका लागि म हार्दिक अनुरोध गर्छु, सबैलाई जानकारी गराइदिनका लागि।
तिमी पनि हो अहिले?
हुन्छ, सबैजना अगाडि आउनुहोस्, को नछिर्नुहोस्, बाहिर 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 बाहिर। है। होइन, अहिले सब सुन्नुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्, सबै आउनुहोस् आउनुहोस् न, त्यहाँ ग्यालेरीमा।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ अहिले चाहिँ अब खेलाडीहरू चाहिँ मैदानमा आइसक्नु भएको छ। कबड्डी खेल्नका लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। अब एम्पायरले चाहिँ यो खेल कबड्डी खेलको बारेमा चाहिँ यसको नियमहरूको बारेमा चाहिँ जानकारी गराउँदै हुनुहुन्छ। र यहाँ चाहिँ दुईटा टिम रहनेछ, चाहिँ दुई दुईवटा जम्मा चारवटा टिम रहनेछ। कर्मचारीको दुईटा टिम, त्यसै गरेर जनप्रतिनिधिको दुईटा टिम गरेर जम्मा चारवटा टिम चाहिँ रहने छ दर्शकवृन्द। र अहिले एकदमै उहाँहरू जोसिनु भएको छ, हामी जित्छौँ भनेर जनप्रतिनिधिहरूको पनि दाबी छ, त्यसै गरेर कर्मचारीहरूको पनि दाबी छ चाहिँ हामी नै जित्छौँ भनेर, दुवै टिमले जित्छौँ भनेर आफ्नो दाबी गरिसक्नु भएको छ। अब हामी खेल हेर्नको लागि तयारी छौँ। कसले जित्छ भन्ने कुरा चाहिँ अब हेरौँ। जनप्रतिनिधि भन्दा कर्मचारीको चाहिँ खेलाडीहरू चाहिँ एकदमै कम एजको पनि देखिन्छ र फुर्तिला पनि देखिनुहुन्छ कर्मचारीहरू
अब ढिला नगरिकन सबै अब हामी नियमहरू सुनौँ है त है।
हेर्दाखेरि। यो चाहिँ कर्मचारीको टिम,
अब म सुरु गरौँ त। हाम्रो यो गेमको नाम चाहिँ के पो रहेछ हौ? हाम्रो गेमको नाम चाहिँ के पो अरे? सबै थाहा छ नि होइन के हो भन्ने कुरो होइन? ल अब हामी चाहिँ यसको नियम तर्फतिर जान्छौँ है। मैले अघि नै उहाँहरू सबैलाई भनिसकेको थिएँ, अब उहाँ हाम्रो नयाँ आउनु भएको छ अहिले भर्खरै हाम्रो है। हजुरहरूलाई केही थाहा छ गेमको बारेमा?
यो चाहिँ कर्मचारीको टिम, यो पनि कर्मचारीको टिम।
थाहा छ गेमको बारेमा केही होइन? केही थाहा छैन नि होइन? हजुरहरूको चाहिँ सोच के रहेछ भने मैले अघि नै हेर्दाखेरि चाहिँ कबड्डी खेल्दा चाहिँ सासै नफेरेर खेल्नुपर्ने भन्ने हजुरहरूको सोच रहेछ है, होइन? सबै सोच्नु अघि नै होइन? सास फेर्न चाहिँ पाइन्छ है यसमा, नभए 30 सेकेन्ड चाहिँ त्यहाँ गएर हामी सास फेर्न लडिन्छ नि होइन? लु अब सुन्नु यहाँनिर, अब म के भन्दैछु, म अब प्र्याक्टिकलै गरेर देखाउँछु नि त है। सुजल, तिमी त्यहाँ बस, तिमी त्यहाँ बस, तिमी एकजना यहाँ बस।
अहिले चाहिँ कोचहरूले चाहिँ प्र्याक्टिस गरेर देखाउँदै हुनुहुन्छ।
भाइ त्यहाँ बस, तिमी त्यहाँ बस, यहाँ कोर्टभित्र इन गर। त्यही बोनसमा लु हेर्ने सबैजनाले। अब म रेडर है। अब हजुरहरूलाई अहिले थाहा भएकै कुरा छ होइन, मैले तपाईँहरू सबैलाई भनिसकेको छु। अब हजुरहरू हेर्नु यहाँनिर, यो आफ्नो कोर्ट भयो है। अब हाम्रो ऊ चाहिँ अब भनौँ दुश्मन है, हाम्रो दुश्मन भयो यहाँनिर। अब हामी रेडर यहाँ आयो, कबड्डी भन्ने जाने मान्छेले के भन्छ? रेडर।
राइडर
ढोक्दाखेरि यहाँ ढोक्ने होइन है, आफ्नो कुरा ढोक्ने यहाँनिर ढोक्ने।
ए
कबड्डी कबड्डी, सास फेर्न पाइयो कबड्डी, बोल्न पाइएन, टङ स्लिप गर्न मिलेन है। सबै सुन्नु, यो मुख फेरि गर्न मिलेन, कबड्डी, सास फेर्न पाइयो कबड्डी कबड्डी कबड्डी। यो छुनु पर्यो हजुरहरूले, छुनु पर्यो है। अनि उहाँलाई छुन सक्नु भएन भने जानु।
केही भएन, सुन्ने यहाँनिर। त्यो छुएर फर्क्यो भने त्यो आउट भएन म है। जस्तै अब यहाँ गएँ म, कबड्डी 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 कबड्डी, अब यो चाहिँ आउट भयो, छुनै पर्छ त्यो चाहिँ हामीले।
ए यो रेख चाहिँ यो रेखा चाहिँ छुनै पर्छ।
यो चाहिँ हाम्रो यसलाई चाहिँ भन्छ बक लाइन। कुन लाइन भन्छ यसलाई? यसलाई कुन लाइन भन्छ अरे? यसलाई हाम्रो bonus line भन्छ।
Back line,
कुन लाइन भन्छ?
back line, bonus line.
हो, यो हाम्रो बोनस लाइन है। यो बक लाइन, यो बोनस लाइन। बोनस लाइन भनेको चाहिँ के हो भने नि, तपाईँहरूले जस्तै 6 जना र 7 जनामा हाम्रो बोनस हुन्छ है। 6 जना ग्रुप छ भने बोनस आयो, 7 जना छ भने बोनस आयो, 5 जनामा बोनस आएन। जानुभयो, अब तपाईँहरूले यसो गरेर यसो गरेर आउनुभयो भने, खुट्टा उठाउनुभयो भने बोनस आयो, छुनु भएन भने पनि 1 पोइन्ट हजुरहरूको आयो। त्यसमा अब जानुभयो, यसो मात्रै गर्नुभयो भने बोनस आएन, खुट्टा चाहिँ उठाउनै पर्यो हजुरहरूले है। अनि अब अर्को नियम सुन्ने, यहाँनिर खेल्दाखेरि गयो कबड्डी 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 गऱ्यो भने सुन्नु है, मुख कबड्डी गऱ्यो भने त्यो रेडर सिधै आउट हुन्छ। हामी एम्पायरहरू चिठी बोकेर उहाँलाई निकालिदिन्छौँ बाहिर है। अनि गयो कबड्डी कबड्डी कबड्डी, उसलाई म छुएँ है, अब म भाग्दाखेरि यतातिर लडेँ, एउटा खुट्टा बाहिर छ, मिल्यो जान, तर दुईटै खुट्टा बाहिर गयो भने चाहिँ रेडर आउट, बुझ्नुभयो? अब गेम खेल्दाखेरि गयो, अब म यसलाई जित्छु नै होइन, यसलाई म लडाउँछु नै भन्न चाहिँ मिलेन त्यहाँनिर। अब हजुरहरू अब अलिकति भनौँ न, सबै अलिक एजेड नै हुन्छ है। अब यो हाम्रो भर्खरको गेम पनि होइन, म यसलाई लडाउँछु भनेर पुरै ठेल्दैन नै नगर्नु कसैले पनि। जस्तै अब उयो छुयो, मलाई समात त, समात मलाई, लु छोडिदिने। अब यो हाम्रो नेसनल गेम पनि होइन है, हाम्रो जस्ट यो रमाइलोको लागि एउटा गेम खेलेको पनि होइन हामीले यो होइन, के हामीलाई नलेज होस् भनेर हामीले गेम खेलेको होइन। सो त्यो कारणले गर्दाखेरि जाने यो चाहिँ क्रस क्रस गर्नै पर्यो। यो छुए पनि भयो है, छुए पनि भयो, तर नछुइकन यहीँबाट कबड्डी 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 त्यो आउट भयो, बुझ्नुभयो? सबैले बुझ्नुभयो नि यो? कबड्डी चाहिँ भनिराख्नु पर्यो है। अनि सुन्ने, जानुभयो, हामी जबैखेरि हामी रेफ्रीले गर्छ नि, गरिहाल्नु पर्यो। टाइमर सुरु भइसकेको हुन्छ, 30 सेकेन्डको हुन्छ। कति सेकेन्डको सुन्नुभयो? के भन्छ रेफ्रीले गर्छ, कति सेकेन्डको टाइम हुन्छ? 30 सेकेन्ड। 30 सेकेन्ड जानु पर्यो। कबड्डी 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 30 सेकेन्डभन्दा पनि 1 सेकेन्ड बढी भयो भने रेडरलाई आउट मानिन्छ। 25 सेकेन्डभित्र एटलिस्ट टाइमर नभए पनि माइन्ड सेट त हुन्छ नि त होइन, सबैको माइन्डमा राख्ने गर्ने कबड्डी कबड्डी मनमा नै गर्ने, कति सेकेन्ड भयो गएको, जाने सबैतिर हेर्ने अनि फर्किने। 30 सेकेन्डभन्दा बाहिर बढी गयो भने तपाईँहरूको पोइन्ट जान्छ, उहाँहरूको पोइन्ट आउँछ, बुझ्नुभयो? तपाईँले गेमको यो नियम बुझ्नुभयो? बुझ्नुभयो? म्यामहरू हजुरहरूले बुझ्नुभयो?
अब रन्जु म्यामलाई आउट गराइसक्नु भएको छ। यहाँ जनप्रतिनिधिहरूले करेप्प पार्नुभयो। रमाइलो छ खेल, रमाइलो छ एकदम। अब जनप्रतिनिधिबाट फेरि छिर्नुभयो, उहाँ पनि राम्रै खेलाडी हुनुहुन्छ है, एकदम अघिदेखिको। ल ल ल,
छोरो चाहिँ पऱ्यो परको त्यो।
दर्शक जनप्रतिनिधिले लडायो लडायो लडायो, कर्मचारीले। यताबाट फेरि कर्मचारी छिर्नुभयो। कर्मचारी चाहिँ यहाँ अब जनप्रतिनिधिले कतिको सक्नुहुन्छ? कसरी आउट? जिब्रो निकाले? ए अघि चाहिँ जिब्रो निकालेर त्यो कर्मचारी चाहिँ आउट हुनुभयो। अब 8 नम्बरको देवी जी चाहिँ यहाँ जनप्रतिनिधि छिर्नु भएको छ। छिटो फुर्तिलो हुनुहुन्छ है। राम राम राम, कतिजनाले लडायो?
छुएर लडाए, त्यो आउट भयो। कतिजना आउट भयो? उता आउट भएन, उता आउट भयो, निस्क्यो कि होइन?
यहाँ एकजना छिर्छ होला नि त।
फेरि कर्मचारीबाट, उहाँ चाहिँ कडा हुनुहुन्छ कर्मचारी एकदम। लु
यता जाने,
अब चाहिँ 17 नम्बरको जनप्रतिनिधि लक्ष्मीजी छिर्नुभयो।
एक दुईजना फाँडेर आउनु पर्यो।
लु है, लु है लक्ष्मीजी, ल ल ल, ओहो भयो भयो भयो। उहाँले लाइन छुन खोजिराख्नु भएको थियो, लाइन छुन सक्नु भएन। सबै कर्मचारीहरूले कराप कुरुप पार्नुभयो साथीहरू। दर्शकबिन यहाँ हेर्नु, आमा लक्ष्मीजी, आमा बल, आयो, अलिकतिले होइन, अलिकतिले छुनु भ्याएन, होइन, अलिकतिले छुनु पाएन
निकै राम्रो छ है।
खेलाडी एकदमै। ल फेरि कर्मचारीबाट आउनुभएको छ जनप्रतिनिधिको यसमा। ल ल ल, समाते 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 समाते।
छुन जाँदाखेरि पो
यो छुनु जानु, यही छुनुपर्छ, यो छुनुपर्छ। अनि छुनु जाँदाखेरि चाहिँ समाउने हो क्या।
उता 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 जित्छौँ हामी, जित्छौँ। एकजना जाने, यताबाट जाने एकजना
कति मिनटको हुँदो रहेछ गेम चाहिँ?
उता खेल्न। यो त सबैजना मर्नुपर्ने होला।
त्यो त सबै मर्नुपर्ने हो, यो त नमर्ने रहेछ, जन्मेको जन्मै गर्ने रहेछ। ल ल, झर्नाजी 14 नम्बर वार्डको जनप्रतिनिधि कर्मचारीको पोलमा हुनुहुन्छ अहिले। कर्मचारीले घेर्दै हुनुहुन्छ उहाँलाई, जनप्रतिनिधिलाई। ला
त्यो छोड्न जाँदाखेरि चाहिँ
ल ल, झर्नाजी पनि मर्नुभयो। ल फेरि कर्मचारीबाट जनप्रतिनिधिको खेल। यसलाई के भन्छ? पोल भन्छ के भन्छ यसलाई? पोल रेडर। ला सबै गयो, सबै गयो।
तिनजना
तिनजना एकैचोटि आउट गरिदिनु भयो। खतरा रहेछ कर्मचारीको स्ट्राटेजी चाहिँ होइन।
कर्मचारी चाहिँ खतरै हुनुभयो।
आम्मा कर्मचारीको स्ट्राटेजी हेर्नु, आम्मा खतरा।
ल अब दुईजना मात्रै हुनुहुन्छ है।
तिनजनालाई एकैचोटि उहाँले लडाउन सफल हुनुभयो। जुन त्यो मिड पोइन्ट छ त्यो चाहिँ त्यो पोइन्टमा गएर छुनुभयो उहाँले। आमामामामा। र जनप्रतिनिधि दुईजना मात्रै रहनुभएको छ।
एकजना मर्ने रहेछ।
बुनु ल बुनु ल, जनप्रतिनिधि दुईको जनप्रतिनिधि बुनुजी हुनुहुन्छ। कर्मचारी खतरा, कबड्डी भनेको छैन अरे।
ठिक छ।
ल
ल
कबड्डी भनेको छैन अरे,
ल अब एकजना मात्रै रहनु भयो।
कबड्डी भन्नुपर्छ।
भने तापनि मुख चलाउनु भनिदियो नि, हो त्यहाँभित्र गएर उहाँहरूले भन्न मिल्यो।
ल अडियन्सले पाउँछ। ल यो गेम हो होइन। अब यो भित्र खेलाडीले चाहिँ अनुशासन ब्रेक गर्नु मिल्दैन। अनुशासन ब्रेक गरेकोले गर्दा उहाँ आउट हुनुभयो। बुनु जनप्रतिनिधि चाहिँ आउट हुनुभयो।
एकजना मात्रै हुनुहुन्छ।
अब एकजना ल
यो कतिपय त नियम नजानेर पनि उहाँहरू बस्नु भएको छ। दुःखको कुरा।
ल एउटा बिचरा त्यसै पनि ल लु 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 जुमाजी ल जुमा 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 ल जनप्रतिनिधि जुमा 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 ल आउट आउट। ल अहिले चाहिँ पहिलो गेम।
फेरि
ए
सेकेन्ड गेम।
ल ल अब चाहिँ सेकेन्ड गेम अघि हाफ भयो। अब चाहिँ पोल चेन्ज गरेर उहाँहरूले अब त्यतैबाट जाँदा हुन्थ्यो नि, यतैबाट अगाडिबाट कराउँदैन नि, त्यहीँबाट जाने हो, जाने नि त्यहीँबाट हो। चाहिँ अब उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। पोल चेन्ज भयो। अब यो पोलमा अघि जनप्रतिनिधि हुनुहुन्थ्यो भने अब चाहिँ कर्मचारी यता आउनुभएको छ। अब अर्को पोलमा चाहिँ जनप्रतिनिधि पुगिसक्नु भएको छ। जे होस् दर्शकवृन्द, रमाइलो भइरहेछ। यो चाहिँ कबड्डी जनप्रतिनिधिहरूले खेलेको पहिलो नै हो। जे यसरी स्टेडियममा आएर चाहिँ पहिलो नै खेलिरहनु भएको छ। कर्मचारी र जनप्रतिनिधि बिचको खेल पहिलो नै हो। यो 124औं धरान डेको अवसरमा चाहिँ यो प्रचार प्रसारको लागि साथसाथै भोलि पुस 20 गते हुने धरान महोत्सव सुरु हुन लागिरहेको छ र धरान महोत्सवकै अघिल्लो दिन 19 गतेका दिन चाहिँ बिहानै मैत्रीपूर्ण फुटबल भएको थियो जनप्रतिनिधि बिच भने अहिले दिउँसो महिला जनप्रतिनिधि बिच चाहिँ कबड्डी खेल भइरहेको छ। र अघि टिम ल फेरि एउटा खेलाडीको दुईटा
भयो, 7जना मात्रै हो।
यो सुरुमै सात सातजनाको मात्रै गेम हुने रहेछ।
रेडी? 20 मिनट हो र यतैको अब
फेरि कहाँ बसेको ऊ सङ्गीता चाहिँ?
रेडी हुन्छ सबैजना? Captain ready? Captain
Captain
ready? Bye ready?
ल सुरु भइसकेको छ त्यसको
सुरु भइसकेको छ। कर्मचारी फेरि जनप्रतिनिधि छुएको छैन भन्दै हुनुहुन्छ।
सुरुमै एकजनालाई सफल
डेन्जर है। ल है, ल है, उहाँलाई अघि ल है, आयो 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 आयो, ल ल कबड्डी, ल ल ल ल ल, छुनुभयो छुनुभयो छुनुभयो। जनप्रतिनिधिले चाहिँ कर्मचारीको पोलमा आएर यहाँ चाहिँ अब पक्रियो पक्रियो भन्दै हुनुहुन्छ। पक्रियो, खुट्टा गयो गयो, कतिजना गयो? तिनजना। उहाँ चाहिँ अहिले कर्मचारीबाट तिनजना एकैचोटि मरे। म होइन अरे,
ल
छुयो चाहिँ बोल्नु हुँदैन।
तिनजना
चारजनालाई एकैचोटि, चार, दुई, चार, चारजना मात्रै हुनुहुन्छ। अघि जनप्रतिनिधिले एकैचोटि लडाइदिनु भयो। अघि उहाँले चाहिँ अघिको गेममा चाहिँ तिनजनालाई एकैचोटि लडाउनु भएको थियो। ल दुईजना गयो, उहाँ पनि आउट भयो नि होइन? उहाँ लड्नुभयो, एकजना आउट हुनुभयो।
एकजना मात्र हो, तिनजना।
होइन होइन, पोइन्ट चाहिँ 3 पोइन्ट भयो, एकजना
दुईजना हो।
फेरि यहाँ त बाँचेछ नि त फेरि। ल ल देवी 8 नम्बरको जनप्रतिनिधि देवीजी आउनुभयो। ल है खतरा।
फेरि नछोइकन जानु पाइएन फेरि। अब निकै आक्रामक देखिन्छ।
आमामामा ला भयो लड्नुभयो। खुट्टा घाइते हुनुभयो, आफै लड्नुभयो बिचरा। कस्तो माला खुट्टाले भएन क्या, खुट्टाले भर भएन नि त।
बिचरा।
पौडिनु नै नपर्ने भयो, केही छैन।
आयो आयो,
लास्टै रोचक भइराखेको छ दर्शक महानुभाव।
चेक्यो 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 चेक्यो।
कबड्डी कबड्डी भन्नुपर्छ नि त,
कबड्डी भनेर मुख बन्द गरौँ, खेल्दैछ।
कबड्डी कबड्डी भन्नु।
कबड्डी भन्न बिर्सेको, मुख चलाउनु पर्यो नि। कबड्डी भन्नै बिर्सेर निस्किनु भयो 19को जनप्रतिनिधि।
ल दुईजना त्यसो
यो नियम नबुझ्दा नजान्दा पनि उहाँ चाहिँ खेलाडी नै हुनुहुँदो रहेछ के।
कर्मचारीको चाहिँ निकै खतरा।
ल है ल है ल गयो, आउट आउट आउट। अब यता
ल
ल हाम्रो 11को जनप्रतिनिधि आउनुभयो है। कबड्डी कबड्डी, फाड्ने हो फाड्ने हो फाड्ने हो फाड्ने हो दिदी, फाड्ने हो, फाड्ने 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 है।
ल है ल है ल है,
ल है ल है,
दिदी जानु जानु गलिन्छ अहिले।
अहिले फेरि देवीजी जस्तो लड्नुहुन्छ। ल छिटो, ल त आउट आउट आउट।
सकिनु भयो नि, मर्नु भयो नि।
त्यो गर्नु हुँदैन त, त्यो धेरै बस्नु हुँदैन, 30 सेकेन्ड टाइम धेरै भयो नि त, 30 सेकेन्डभन्दा बढी हुँदैन नि त त्यहाँ।
यो छुनै लाउनु भएको छैन उहाँहरूले।
होइन नछुँदा पनि हुने रहेछ त्यहाँ गएर।
झ्याप्पै झ्याप्पै करप्पै।
ल जिस्की पो हाम्रो
दुईजना जित्नु भयो,
14को निस्किनु भयो, सक्यो।
सकियो नि उतापट्टि त।
ल
ल फेरि दोस्रो गेम सक्यो, फाइनल होला अब।
अब फाइनल हो।
बेस्ट अफ टू जितिसक्यो। ल खतरा खतरा खतरा, अब लाइन चाहिँ छुनु पर्यो है।
ल है ल ल ल ल ल ल ल ल,
आक्रमण निकै खतरा,
निकै हो, निकै आक्रामक हुनुभयो है हाम्रो जनप्रतिनिधि। ल
आउट हुनु, आउट हुनुहुन्छ होइन नि?
आउट हुनुभयो होला, खै को त 2 4 6 7 जना हुन्छ। आउट भएन, आउट भएन छ।
नहुने आउट, नहुने आउट, त्यो त पोइन्ट पनि आउँछ त।
ल ल ल ल गयो, ल उहाँ जानुभयो। ल जोडाजी पनि जानुभयो। आउट, दुईजना आउट, दुईजना आउट भयो। त्यो उहाँले उ गर्नुभयो खुट्टा, 2 पोइन्ट। भोक लाग्यो अरे। लु अब बुनुजीलाई ल, अब जनपद कबड्डी भन्ने, कबड्डी भन्ने, कबड्डी भन्ने,
कबड्डी नै भन्नु भएन,
कबड्डी नै भन्नुहुन्न, कबड्डी कबड्डी भन्ने नि त, कबड्डी भन्ने।
मुख चलाउनु चाहिँ पऱ्यो क्या, देखिनु पऱ्यो।
होइन कबड्डी अघि भनेन, अहिले पनि नभनेको।
उहाँले भन्न मिल्यो, उहाँले जे पनि भन्नु, उहाँ अडियन्स हो नि त है, उहाँले जे पनि भन्न मिल्यो, बोलेको छैन त्यही लडो त्यही भन्न मिल्यो। तपाईँले आफ्नो गेममा कन्सन्ट्रेट दिनु, आफूले गेम खेल्नु नि त। हजुरले बोल्नुभयो
तपाईँ आफ्नो ठाउँमा बोल्नु भएन, अर्को ठाउँमा आएर बोल्नुभयो। आउट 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 भयो,
आउटै हुनुभयो।
आउट हुनुभयो। कबड्डी भन्ने, kabaddi. Out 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 out, दुईजना आउट।
ल दुईजना,
नियम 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 त मान्नु पर्यो नि।
ल ल अब दुईजना हुनुभयो रहेछ। ल
ल अब 11को जनप्रतिनिधि हुनुहुन्छ। ल है ल है, कडा हुनुहुन्छ है। ल ल ल फाडौँ दिदी फाडौँ।
ल रबिन दिदी फाडौँ फाडौँ फाडौँ।
ल आउट भयो नि त।
ल
कि यो छुनु पर्यो होइन? कहाँ छुनु त यत्रो? अनि
अब कर्मचारीबाट जानुभयो।
एक मिनट मात्र भयो। ल उतै हाँस्यो नि, उतै हाँस्यो।
आउट आउट आउट। नियम त के के हो के के हो। ल विष्णु पादुका थप्यो है। ल आए,
उहाँ हुनुहुन्छ है कडा। ल लाइन छुयो नि, पर लाइन छुयो।
उता लाइन छुएछ, आउट लाइन।
ल लाइन छुयो तपाईँले।
थाहा हुँदैन खेल्दाखेरि होइन, यस्तो यो लाइनभन्दा यो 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 आउट हुनु भएन क्या, यो होइन, यो चाहिँ हुन्छ यहाँसम्म, यहाँ चाहिँ पाएन क्या यहाँ।
यो यही। ल यति बेला कर्मचारीको पालो।
ए उहाँले त भ्याइहाल्नुहुन्छ नि।
उहाँ त कडा हुनुहुन्छ।
कडा छ।
जति छिटो
ए यो टाइममा चाहिँ एउटा टाइम हुन्छ, त्यो टाइमभित्र चाहिँ जतिबाट पनि हुने रहेछ नि गेम त। ल है, फेरि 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 जनप्रतिनिधि, ल है, ल है, ल आयो आयो आयो, घेर्यो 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 घेर्यो, ल ल ल घेर्यो, गयो सबै, गयो सबैजना।
ल है, ल है, ल है, ल है, यो रेखा चाहिँ छुनु पर्यो।
ल कतिजना? तिनजना। ल आमामामामामा गयो, चारजना आउट एकैचोटि कर्मचारी साथीहरू, चारजना आउट।
चारजना आउट। कर्मचारी साथीहरू तर कस्तो ठाउँ पक्रिनु भयो क्या उहाँहरूले।
अन्त तर उहाँ हाम फाल्नुभयो नि त मजाले। ल उहाँ चाहिँ कडा कडा हुन्छ कर्मचारीमा, उहाँ चाहिँ कडा खेलाडी।
छोइहाल्नु भयो, एकजनाले छोइहाल्नु भयो।
ए उहाँ इन्जिनियर जस्तो लाग्यो मलाई, 16 नम्बर वार्डको। गेम सकियो। ल के के हो, गेम सकियो हो। को जित्नु चाहिँ कर्मचारीले नै जित्यो होला भन्छु म चाहिँ। खै हेरौँ।
सबैजना आउनु स्ट्रेट लाइन।
धरान ऊर्जा,
18 पोइन्टबाट उहाँहरूले हार्नु भएको छ।
ऊर्जा पोइन्टले चाहिँ 22 पोइन्ट पाउनु भएको छ र
हाम्रो 22 र विष्णु पादुका 18।
ल धरान ऊर्जाबाट 22 पोइन्ट पाउनु भएको छ भने विष्णु पादुकाले चाहिँ 18 पोइन्ट प्राप्त गरेर उपविजेता, अहिलेको लागि उपविजेता हुनुभएको छ। कर्मचारी चाहिँ हाबी भइराख्नु भएको छ, जनप्रतिनिधिमाथि कर्मचारी हाबी भइरहेछ अहिले पनि। ल अब अर्को गेम सुरु हुन्छ। अर्को गेम पनि कर्मचारी र जनप्रतिनिधि बिच नै हुँदैछ। फेरि त्यसबाट छानेर सेकेन्ड टिम आउँदै हुनुहुन्छ।